कम्युनिस्ट आन्दोलनलाई झन सशक्त गराउन पुनर्गठन गरेका हौं भन्दै बिहानै कड्किए मन्त्री खतिवडा। कैलालीका अधिकांश ओडामा काङ्ग्रेसको सर्वसम्मत नेतृत्व चयन। नेपाल र चीन सम्बन्ध झन सफल बनाउन अर्निकोको अग्रणी भूमिका। माओवादीसँग एकताका लागि छलफल भएको छैन भन्दै बिहानै कड्किए धर्मेन्द्र बास्तोला। जालझेल गरेर कसैलाई थन्काउने, कसैलाई हुक लगाएर माथि तार्ने काम नहोस् भन्दै बिहानै मन्त्री ज्ञवालीको चेतावनी। ओली सर्वसम्मत फेरि अध्यक्षमा चयन हुनुहुन्छ भन्दै टोपबहादुर रायमाझीले दिए यस्तो प्रतिक्रिया। युद्धकालका चर्चित माओवादी बालकृष्ण ढुङ्गेल एमालेको महाधिवेशन प्रतिनिधि निर्वाचनमा। अदालतमा नयाँ पुस्ताबाट नेतृत्व ल्याउनुपर्छ भन्ने पक्षमा नेकपा एमालेको धारणा। आफूहरू फुटेको नभए एमाले गुटको व्यक्तिवादी प्रवृत्ति विरुद्ध विद्रोह गर्ने झलनाथ खनालको चेतावनी। संविधान च्यात्न खोज्ने प्रतिगामीहरू सलबलाउँदैछन् भन्दै बिहानै अर्थमन्त्री शर्माले दिए यस्तो जानकारी। न्यायालयमा देखिएको समस्या समाधान गर्न सरकार जिम्मेवार नभएको एमाले नेता टोपबहादुर रायमाझीको निर्णय। अमेरिकी सहायक मन्त्री बुधबार काठमाडौँ आउँदै प्रधानमन्त्री देउवासँग गोप्य छलफल हुने। काङ्ग्रेसलाई जनताको भरोसाको पार्टी बनाउनु पर्छ भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले दिए यस्तो प्रतिक्रिया। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईंहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईंको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा एकीकृत समाजवादीका स्थायी समिति सदस्य तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले नेपालको एकीकृत कम्युनिस्ट आन्दोलनहरूलाई आफूहरूले पुनर्गठन गरेको दावी गरेका छन्। मकवानपुरको पाखे गाउँपालिका पार्टीको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले आफूहरू टुटेको र फुटेको नभई एकीकृत कम्युनिस्ट आन्दोलनलाई अझ सशक्त गराउन युगको माग अनुसार पुनर्गठन गरिएको स्पष्ट पारेका छन्। मन्त्री खतिवडाले आफूहरू गफ गर्न नभई काम गर्न सरकारमा गएको बताउँदै भने आफूहरू गफका लागि सरकारमा गएका छैनौँ। विगतको सरकारले गरेको विकृतिलाई हटाउन र जुन काम सुरु समेत भइरहेको छ, उनले प्रत्येक वडाका आधारभूत स्वास्थ्य चौकी हरेक पालिकामा एउटा अस्पताल बनाउने र जनतालाई स्वास्थ्यमा सहज रूपमा पहुँच दिने गरी सरकारले योजना बनाइरहेको समेत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। कैलालीमा नेपाली काङ्ग्रेसको वडा अधिवेशन आज सुरु भएको छ भने कैलाली पार्टी सभापति नरनारायण शाहका अनुसार 126वटै वडामा आजै अधिवेशन सुरु भएको हो भने अधिवेशन सुरु भएका अधिकांश वडामा सर्वसम्मत नेतृत्व चयन भएको शाहले जानकारी दिएका छन्। उनका अनुसार शनिबार बेलुकीसम्म 90वटा वडामा सर्वसम्मत नेतृत्व चयन भएको र उनले बाँकी 11वटा वडामा सहमतिको प्रयास भइरहेको तथा 25 वडामा चुनावी प्रक्रियाबाट नेतृत्व चयन भएको समेत जानकारी गराएका छन्। शाहका अनुसार धनगढी उपमहानगरपालिका अधिकांश वडामा सर्वसम्मत नेतृत्व चयन भएको छ भने वडा नम्बर 4 लगायतका केही वडामा भने निर्वाचन भइरहेको जानकारी गराएका छन्। कैलालीमा कार्तिक 30 गते पालिका अधिवेशन हुनेछ भने मङ्सिर 3 गते प्रदेश निर्वाचन क्षेत्रको अधिवेशन हुने र मङ्सिर 6 गते सङ्घीय निर्वाचन क्षेत्र अधिवेशन सम्पन्न भएपछि मङ्सिर 10 गते जिल्ला अधिवेशन समेत तोकेको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। वाङ्या शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीले नेपाल र चीनको सम्बन्ध सफल बनाउन अर्निकोले अग्रणी भूमिका निर्वाह गरेको बताएका छन्।
उनले अरनिको नाममा ग्यालरी खडा गर्न गैर आवासीय नेपाली संघ भाषा साहित्य र संस्कृति तथा सम्पदा प्रवर्धन समितिलाई आग्रह समेत गरेका छन् भने सङ्घले आज नेपाली भाषा तथा साहित्य अनि संस्कृतिको क्षेत्रमा योगदान पुर्याएका व्यक्तिका नाममा आयोजना गरेको अरनिको अन्तर्राष्ट्रिय पुरस्कार समर्पण समारोहमा जोशीले अरनिको मुलुककै पहिलो गैर आवासीय नेपाली नागरिक भएको चर्चा गरेका छन्। वरिष्ठ साहित्यकार नयनारायण पाण्डेले 2077 सालमा प्रकाशित कृति सङ्कलन गरी सोमध्ये हरि अधिकारीको रचना उत्कृष्ट हुनुका साथै अरू साहित्यकारले नछोएका कुरा समावेश गरेको हुँदा पुरस्कारका लागि छनौट गरेको धारणा समेत राखेका छन्। सङ्घका भाषा तथा साहित्य समितिका संयोजक हिक्मत थापाले हाल 100 भन्दा बढी मुलुकमा नेपालीको बसोबास रहेको र उनीहरूका रचनाको खोजी गर्न जरुरी रहेको समेत बताएका छन्। सङ्घका पूर्व अध्यक्ष जीवा लामिछानेले मुलुकमा सशक्त अनि जुझारु व्यक्तित्व अधिकारीहरूलाई आफूहरूले छनौट गरी पहिलो पुरस्कार प्रदान गर्न पाउँदा प्रसन्नता मिलेको समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेता विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नेकपा माओवादी केन्द्रसँग एकताका लागि कुनै छलफल नै नभएको स्पष्ट पारेका छन्। शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेकपाका नेता धनवीरेन्द्र बास्तोलाले चुनावमा पराजित हुने डरले माओवादी अध्यक्ष प्रचण्डले नेकपासँग एकताको कुरा गरेको हुन सक्ने भन्दै आफ्नो पार्टीभित्र कुनै छलफल नभएको समेत बताएका छन्। माओवादीको अबको चुनाव बिग्रने र प्रचण्डले पनि एक्लै चुनाव नजित्ने उनले बताएका छन् भने बास्तोलाले वैज्ञानिक समाजवादमा जानका लागि मात्र नेपालमा वृहत कम्युनिस्ट एकता हुन सक्ने तर्क गरेका छन् भने उनले न्यायालयमा देखेको दृश्यले दुखित तुल्याएको भन्दै न्यायालयमा देखेको घटना दलाल पुँजीवादी व्यवस्थाको उपज भएको जिकिर समेत गरेका छन्। उनले वर्तमान संसदीय व्यवस्था परिवर्तनका लागि जनमत सङ्ग्रहको चुनाव गर्नुपर्ने भन्दै जनमत समग्र बिनाको चुनावमा सहभागी हुन नसक्ने बताएका छन्। बास्तोलाले जनतालाई मारमा पर्ने गरी पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि फिर्ता लिनुपर्ने भन्दै आन्दोलन घोषणा गरेको जानकारी समेत दिएका छन्। पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धिले सबै क्षेत्रमा प्रभाव पर्ने भन्दै कुनै पनि हालतमा सरकारले मूल्यवृद्धि फिर्ता लिनुपर्ने समेत उनले चेतावनी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्ष नेकपा एमालेका स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीले आफूहरूको 10औं महाधिवेशन मार्फत सर्वसम्मत रूपमा केपी शर्मा ओली नै अध्यक्षमा चयन हुने धारणा राखेका छन्। शनिबार रिसोर्ट क्लबको साक्षात्कारका नेता रायमाझीले 10 र 12 मङ्सिरमा निर्वाचनमा सम्पन्न हुने राष्ट्रिय महाधिवेशनले ओलीलाई नै सर्वसम्मत फेरि अध्यक्ष चुन्ने बताएका छन्। आफूहरूले विधान महाधिवेशनमा विधान सर्वसम्मत पारित गर्दै अब नेतृत्व चयन गरिने र अब पार्टीमा नयाँ नेतृत्वको निर्माण गर्ने र सायद केपी शर्मा ओली सर्वसम्मत अध्यक्ष हुने र विधान अधिवेशनले पनि यो कुराको सङ्केत गरिसकेको टोपबहादुर रायमाझीले बताएका छन्। एमाले आफ्नो आन्तरिक काम सम्पन्न गरिसकेको भन्दै उनले स्थानीय प्रदेश र केन्द्रको निर्वाचनमा केन्द्रित भएर अब सङ्गठन विस्तारमा अघि बढ्ने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिँदैमा अहिलेको न्यायालयभित्र देखिएको विवाद समाधान नहुने स्पष्ट पारेका छन्। उनले प्रधान न्यायाधीश मात्रै नभएर परमादेशको फैसला गर्ने सबै न्यायाधीशले राजीनामा दिनुपर्ने उनको भनाइरहेको छ भने हिजो शनिबार बेलुकी रेडियो नेटवर्कका प्रसारणबाट भएको नेपाली बस कार्यक्रममा पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले यस्तो जानकारी दिएका छन्। भट्टराईको भनाइअनुसार यो समस्याको समाधान सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिँदैमा मात्र हुनेवाला नभई पहिलो कुरा व्यापक रूपमा अदालतको पुनर्संरचना हुनुपर्ने र सर्वोच्च अदालतको मात्र होइन देशभरि रहेका सबै अदालतका थुप्रेका र बसेका सबै समस्याको समाधानको लागि मान्य न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको जुन आयोग थियो त्यो आयोगले दिएको रिपोर्टलाई जस्ताको तस्तै लागू गर्नुपर्ने भन्दै बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। अर्थमन्त्री जनार्दन शर्माले प्रतिगमन केही परास्त भए पनि सलबलाउन नछोडेको बताएका छन्। पोखरामा प्रेस सेन्टर गण्डकीको अधिवेशनलाई उद्घाटन गर्दै उनले संविधान च्यात्न खोज्नेहरू हाबी हुन लागेको बताएका छन्। प्रतिगमन गर्नेहरू, संविधान च्यात्न खोज्नेहरू, उपलब्धि उल्ट्याउन खोज्नेहरू गठबन्धनका कारण केही हदसम्म परास्त भएका र उनको भनाइअनुसार फेरि उनीहरू सलबलाइरहेको समेत बताएका छन्। यस्ता शक्तिलाई परास्त गर्न प्रेस जगतको कलम चलाउनु पर्ने भन्दै काङ्ग्रेसको नेतृत्वमा बनेको पाँच दलीय गठबन्धन सत्ता प्राप्तिका लागि नभई संविधानको रक्षाका लागि भएको उनको दाबी रहेको छ। प्रतिगमन विरुद्ध आन्दोलन गरेर जुन गठबन्धन भएको हो त्यो गठबन्धनको प्राप्ति सरकारमा सहभागी हुने मात्र कुरा नभई संविधानको रक्षा गर्ने कुरा भएको र परिवर्तनको रक्षा गर्ने, संविधान कार्यान्वयन गर्ने कुरा पनि रहेको जनार्दन शर्माले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु आगामी बुधबार नेपाल भ्रमणमा आउने भएका छन्। जारी गर्दै सहायक मन्त्री लु नोभेम्बर 17मा काठमाडौँ आउन लागेको बताएका छन् भने काठमाडौँमा उनले प्रधानमन्त्री शेरबहादुर देउवा सहितका अन्य शीर्ष नेताहरूसँग भेट्ने समेत उल्लेख गरेका छन्। नोभेम्बर 15मा मालदिप्स पुग्ने र त्यहाँबाट विदेश मन्त्री अहमद खलिदालाई भेट्ने निर्णय समेत गरेका छन्। मालेको भ्रमण पुरा गरी उनी यहाँबाट काठमाडौँ आउन लागेको र।